र हामीले यो कुरालाई राम्ररी लिनुपर्छ, किनभने मैले जहिले पनि भनिरहेको छु मेरो भिडियोहरूमा, तपाईँलाई थाहा छ, यो मदर टङ भन्ने कुरो, सेन्सस भन्ने कुरो, डिलिमिटेसन भन्ने कुरो यस्तो कुरोहरू हो जहाँनिर चाहिँ के हुन्छ, सरकारले पोलिटिक्स खेलिरहेको हुन्छ, कुनै तब्काका मान्छेहरूले पोलिटिक्स, त्यहाँ पोलिटिक्सको अखडा भइसक्यो क्या। यो चाहिँ अब के छ भने कुनै जातिलाई कहाँबाट लडाउने, के गर्ने, कसो गर्ने, यो भइरहेको हुन्छ। र यहाँनिर आउने कतिवटा अब डेफिनेसन भयो, के भयो, कसो, त्यसलाई चाहिँ राम्रो याद दिनुपर्छ। अब यो हेऱ्यो भने लिएर त यो जुन चाहिँ डेफिनेसन यहाँनिर छ, यो डेफिनेसन अनुसार त यहाँ त नानीले फर्स्ट बोल्ने भाषा रहेछ त अन्त। अब त्यो भाषाहरू अहिले कसले बोल्छ? कसले त बोल्दैन। अहिले त यहाँनिर घरमा अङ्ग्रेजी बोल्न थालिसक्यो, हाम्रो यहाँनिर अङ्ग्रेजी बोल्न थालिसक्यो। अब इन्डियाको पर्सपेक्टिभमा भन्दैछु म, मेरो घरमा मेरो वाइफ र म अङ्ग्रेजी बोल्छ अरे, म त बिहा गरेको छुइनँ, मैले एउटा उपमा मात्रै दिएको। मेरो नानीले के पिकअप गर्छ त? अङ्ग्रेजी पिकअप गर्दैन। म यहीँ छु तर मलाई अङ्ग्रेजी बोल्नु मन लाग्छ, मलाई राम्रो लाग्छ, म अङ्ग्रेजी पनि बोल्छु। र त्यो गर्दाखेरि लिएर चाहिँ त्यो नानीले घरमा बोल्दा बोल्दा अङ्ग्रेजी मजाले पक्रिन थालिसक्यो। इङ्ग्लिस स्कुलै मैले हालेँ, फेरि अब आइसिएससी स्कुलै हालेँ, स्कुलमा पनि अङ्ग्रेजी बोल्छ, ट्युसनमा पनि अङ्ग्रेजी बोल्छ। भनेपछि के त्यो नानीको फर्स्ट ल्याङ्ग्वेज, यो फर्स्ट इन्ट्रोड्युस गरेको ल्याङ्ग्वेज चाहिँ इङ्ग्लिस भयो भने लिएर के त्यसको अब मदर टङ चाहिँ इङ्ग्लिस भयो त? यो हेर्नु पऱ्यो नि त। र यो सबैलाई खुसी बनाउने एउटा सानो फर्मुला हाल्दाखेरि चाहिँ त्यसलाई ठ्याप्प पक्रेर जानु चाहिँ हुँदैन। यसलाई राम्रो मान्छे विशेषज्ञहरू ल्याएर चेक गर्नुपर्छ यसलाई क्या। त्यो कुरो भयो, यस्तो कुरो भयो यहाँनिर। अहिले त टङ मैले भनेँ नि, भाषा पनि कतिवटा भाषा भएको छ, लोकल टङ अरे, लोकल के अरे, अब होम ल्याङ्ग्वेज अरे, थुप्रो छ नि त। अब mother tongue, father tongue, regional language, state language, के national language, international language, national official language, अब थुप्रो छ यहाँनिर क्या, थुप्रो कुरोहरू छ। यसलाई राम्रो प्रकारले बुझ्नुपर्छ। र अब यसको त्यो इभोल्युसन चाहिँ त्यहाँनिर काहीँ न काहीँ छ नि त। त्यो इभोल्युसनमा चाहिँ कसैलाई त्यस्तो उयो नपरोस्, तर सबैजनालाई खुसी होस् र मान्छेले बेसी क्वेसन नगरोस् भनेर धेरै कुराहरू यसरी राखेको हुन्छ। अब यो लुकुर कमिसन मैले कुरा निकालेँ। अब यहाँ चाहिँ एउटा कुरा गरौँ। अब यहाँ सबैजनाले सेड्युल ट्राइब माग्दैछ, मैले कुरा राखिरहेको छु। अब गुरुङले सेड्युल ट्राइब माग्दैछ भनेपछि मदर टङमा गुरुङले नेपाली लेख्नुपर्ने रहेछ, होइन त? नेपाली लेख्यो, अब सबै घरमा त्यही त बोल्छ। राईले पनि अब नेपाली लेख्नुपर्ने रहेछ कि कसो? किनभने अब घरमा त त्यो भाषा त बोल्दैन, जातका भाषा छ है त्यहाँ भने, जातका भाषा छ। तर अब त्यो हिसाबले हेर्नु भने लिएर त भाषा अर्को लेख्नु पऱ्यो नि त। अन्त मलाई यहाँ चाहिँ उत्तर चाहिँ दिनु पऱ्यो, यदि एउटा जातले चाहिँ अब यहीँको ल्याउँ न, बाहिरको हामी सबै कुरो हेरिरहनु पर्दैन, यहाँ प्यान इन्डियामा हेर्नु हुँदैन, त्यो सबै कतिवटा कुरो चाहिँ मधेसलाई हेरेर पनि लेखेको छ त्यहाँनिर, हो। र हाम्रो यहाँ अलग्गै, यसलाई अलग्गै प्रकारले हेर्छ क्या, यहाँको जुन चाहिँ संस्कृति यहाँको छ, नर्थ इस्टको जुन चाहिँ ट्राइबलहरू छ, त्यहाँको अब डेमोग्राफी छ, कम्पोजिसन छ, त्यसको अर्कै हुन्छ त्यो एउटा नि। यो स्ट्यान्डर्ड भए पनि त्यसलाई अलिकति फेरि स्पेसलमा राखेर हेरेको हुन्छ। हाम्रो पर्सपेक्टिभमा हेर्नु पऱ्यो नि त। उसो भए सेन्ससमा जेमा पनि होस्, मदर टङ चाहिँ अब नेपाली लेख्नु पऱ्यो। अब नेपाली लेख्दाखेरि लिएर चाहिँ सेन्ससमा चाहिँ के लेखेको छ त्यो कुरो आउँछ नि त। अब तिम्रो के हो भनेर लेखेर दिँदा त हुँदैन। म चाहिँ गुरुङ हो र मेरो गुरुङ भाषा छ, मेरो गुरुङ लिपि पनि छ, गुरुङ व्याकरण छ, गुरुङ बोली छ, गुरुङ गीत छ, एउटा हुन्छ नि त, एउटा गुरुङ, के भन्छ यो सभ्यता छ, गुरुङको एउटा के छ, साहित्य छ। अब त्यो सबै चाहिँ केमा लेख्नु पऱ्यो? अब फेरि नेपालीमा लेख्नु पऱ्यो। यो प्रकारले हुन्छ, because there is no mother tongue. Mother tongue is डल्लै कम्युनिटीले के बोल्दैछ? नेपाली बोल्दैछ, होइन कि के हो, कसो? मैले एउटा प्रश्न यहाँ राखेँ, अगाडिपट्टि राखिदिएँ मैले प्रश्न एउटा। यो एउटा प्रश्नलाई उत्तर दिनलाई चाहिँ नि यो ठ्याक्कै एउटा मात्रै पक्रेर धेरै कुरा पक्रिनुपर्छ। त्यसमा नि इन्डियाको कन्स्टिट्युसनको आर्टिकल 350A र 350Bलाई पनि पढ्नुपर्छ। त्यहाँ चाहिँ के देख्छ? मदर टङ, कुनै मान्छेको कुनै भाषाको एउटा जग्गामा मदर टङ बोल्ने मान्छे यति यति छ भनेर चाहिँ उसले प्राइमेरी लेभलमा मदर टङ पढाउनु पनि सक्छ, या कहाँ गएर मदर टङको स्कुल पनि खोल्नु सक्छ, मदर टङलाई के गर्नुलाई? अपलिफ्ट गर्नुलाई। भनेपछि मदर टङ कुन चाहिँ? अब त यहाँ नेपाली स्कुल मात्रै खोलिनु पऱ्यो नि त हौ अन्त। भनेपछि लिएर आजको दिनमा अप्लाई गरेर लेप्चा स्कुल खोलिँदैछ त अन्त, सिक्किममा राई स्कुल खोलिँदैछ त अन्त। अब कुन चाहिँ अधिकारले हुँदैछ यो? उपमा मात्रै दिएको मैले, सानोतिनो उपमा मात्रै दिएको, यो कुरा बुझ्नुपर्छ। गुरुङको नि त आफ्नै गुरुङको भाषा छ, त्यो भाषा पढाउने एउटा स्कुल हुनु परेन? त्यो भाषा इन्ट्रोड्युस हुनु परेन? सिक्किममा लेप्चाको भाषा छ, संस्कृति छ, इतिहास छ, आफ्नो भाषा छ। त्यो भाषालाई चाहिँ के भनेर जगेरा गर्ने त? जातको भाषा? संविधानमा चाहिँ लेखिदिएको छ, आर्टिकल 350A मा गएर हेर्नु, मदर टङ लेखेको छ। मदर टङ। अब मदर टङ चाहिँ के हो फेरि? अन्त यसै हेऱ्यो उसो भए, ए यो गुरुङ छ, गुरुङले त यो हाम्रो सबैले त अब नेपाली बोल्दैछ, त्यो हुँदैन। मदर टङ त अब नेपाली, उनीहरूलाई जे गरेर पनि उसले नेपाली चाहिँ सिक्नु पऱ्यो। अब यो खाँटी कुरा हाल्दैछ मैले यहाँनिर। नेपाली चाहिँ उसले सिक्नु पऱ्यो, लु नेपाली हुनुपर्छ। अब त्यो अरू अधिवेशनतिर त्यो देखाउने कुरै छैन, हिस्ट्रीमा मात्रै हुन्छ। अब चाहिँ लेखमा लेख किताबमा कि हाम्रो चाहिँ यस्तो यो थियो, यस्तो थियो, त्यस्तो छ, अन्त पछाडि हामी सबैले यो भाषा बोलेर चाहिँ हाम्रो यो भाषालाई लेख्दैनौँ, हामी यो भाषा लेख्छौँ। तिमीलाई बेसी पर्दैन हौ, 15 वर्षमा तिम्रो भाषा हराएर जान्छ। यहाँ त अब भाषा जोड्ने, भाषालाई निकाल्ने, भाषाको खोज्ने, कतिजना अब अहिले मरेको छैन होला, जिउँदै छ होला, बुढापाकाहरू उसलाई ल्याएर के हो बडा, यो के हो बाजे, यस्तो यस्तो के हो, अब संरक्षण गर्नुपर्छ, तपाईँले किताब लेखेछ, सानो भए पनि कविता लेखेछ, हेर हाम्रो भाषामा लेखेको, एक्जिबिसन गरेर सरकारलाई देखाउने बेलामा, सबै कुरो गर्ने बेलामा चाहिँ आजको दिनमा यो कुरो देखाउने हुन्छ होइन मलाई। अब यो मेरो एउटा ओपिनियन मात्रै हो, ओपिनियन पनि एउटा राइट ओपिनियन हो। मान्छेले यसलाई अब मेरो कुरालाई पट्याएर यो कुरो गर्नैपर्छ भन्ने पनि छैन, म त्यो पनि भन्दिनँ। तर सत्य कुरालाई चाहिँ अगाडि राख्ने मेरो चाहिँ के हो, ड्युटी चाहिँ हो। ड्युटी चाहिँ म पुरा गरिदिन्छु। यो भिडियो त पछाडिसम्म बस्छ होला नि त, मेरो अब किताबमा पनि निक्लिन्छ होला यो कुरोहरू, होइन? त्यस्तो हो नि त। अब यहाँ चाहिँ राम्रो पाराले बुझ्नु पर्यो, मदर टङ। अब त्यहाँ मिलेन नि त, अब इन्टरनेसनलसित मिलेन, इन्टरनेसनल त कहाँ पुगिसक्यो अहिले अन्त। अब अङ्ग्रेजी मात्रै बोल्नु भन्दैछ त्यहाँ, अब नेसनल कहाँ पुगिसक्यो त, हिन्दी मात्रै बोल्नु भन्दैछ अब त्यहाँ। साउथकोहरूको अलिक रहेछ नि त यस्तो ब्रेन, साउथकोहरूले तल गयो भने लिएर नि हिन्दी जान्दैछ भने बोल्दैन उनीहरूले, उनीहरूको आफ्नै भाषा बोल्छ, त्यो इङ्ग्लिस बोल्नु पऱ्यो। भन्नुको मतलब एउटा हाम्रो रिजनलिजमलाई एउटा आइडेन्टिटीलाई जोगाउनु लागि एउटा हाम्रो भाषा पनि छ। र त्यो भाषाभित्र हाम्रो पर्सपेक्टिभमा चाहिँ किन ब्युटिफुल छ भने त्यो भाषाभित्र नि अर्को भाषा छ नि त हौ। त्यो जात जातको भाषा छ, त्यसलाई ल्याएर चाहिँ फुटाउनु, अनेकता ल्याउनु, एका दोस्रोमा अराजकता ल्याउनु भन्ने होइन। यो पिसफुल वेमा अहिलेसम्म त्यस्तो भएको छ हाम्रो जग्गामा? कहिले त भएको छैन, हुनु हुँदैन पनि। हामी सबैजना मजाले मिलेर बसेको छौँ। तर हाम्रोमा जे एउटा ट्रेजर छ, भाषा भन्ने त ट्रेजर हो नि त, एउटा धन हो नि त हौ। अझ धनलाई चाहिँ कहाँको पर्सपेक्टिभमा एउटा के अरे डेफिनेसन बनाएको छ, त्यो डेफिनेसनलाई यहाँ लगाएर चाहिँ हाम्रो सबै मार्नु भने त हाम्रोहरू चाहिँ नि त्यो के भन्छ, हलो काटी मुढो भन्छ नि, त्यस्तो छ हौ, हलो काटी मुढो। अब ठुल्ठुलो टप टप एन्थ्रोपोलोजिस्टहरूलाई सोध्नु, मदर टङ भनेपछि के हो भनेर, भाषाविदहरू हुन्छ नि, भाषाविदहरूलाई सोध्नु। अब यो अब मोडर्न टाइममा यो भयो भन्ने होइन, मोडर्न टाइममा यो भन्दा एक दिन नेपाली पनि हट्नेछ है। नेपालीलाई भन्दा मन दुख्छ होइन? दुख्छ दुख्दैन हौ? अस्ति भने त अन्त बङ्गालीलाई हुनु भन्दाखेरि सेम यस्तै हो यहाँ पनि। कुरा बुझ्दैछ? त्यस्तो पो त हौ कुरा त। यो भाषा भन्ने कुरो त यो सानो कुरो होइन त, यो पावरफुल कुरा पो त हौ। एउटा जातिलाई टेवा दिने पो त हौ। यहाँ त यो मात्रै होइन, अस्ति त्यहाँनिर कुरा निकाल्यो नि त अन्त, निकै अलिक बाठे बाठेहरू छ नि, बाठे भयो नि त अन्त। नाममा चाहिँ गोर्खा लेख्नु भन्ने, जातिमा गोर्खा लेख्नु भन्दाखेरि त्यहाँ बोलेनौ त अन्त, त्यहाँ पनि बोल्नुपर्ने थियो नि त अन्त। यस्तो हुँदैछ, राजनीति यसरी चल्दैछ भनेको, यो राजनीति हो नि यो। अब कुरा बुझ्यो होइन? अन्त अब यत्रो बुझेर पनि अब यो कुरो यस्तै हो, यो कुरो त्यस्तै हो भनेर आफै आफू आफै गर्छन्, राम्रै कुरो हो। यो त एउटा ओपिनियन पिस हो मेरो एउटा, होइन, एउटा सानो ओपिनियन हो। र खासमा चाहिँ यस्तो हो भन्ने नि, मैले अघि भनिनँ, आमाको जातले भन्छ आमाको देशमा बोल्ने, आमाको नेटिभमा बोल्ने भन्छ, नेटिभ ल्याङ्ग्वेज भन्छ नि त्यसलाई। त्यो बुझ्नु पऱ्यो, नेटिभ ल्याङ्ग्वेज भनेर त्यो जग्गामा चाहिँ के थियो भन्दाखेरि त्यो जग्गामा त्यो भाषा विकसित भयो, किनभने त्यो जातको मान्छे मात्रै थियो नि त्यहाँनिर। अरू जात त्यहाँ भए त उनीहरू के हुन्थ्यो, थुप्रो जातको एउटै हुन्थ्यो नि त, त्यो भएन नि त, होइन? मैले कसैलाई मदर टङ यो लेख भनेर भनेको छैन मैले, जबरजस्ती केही पनि होइन। तर मदर टङ चाहिँ के रहेछ भन्ने कुरोलाई एउटा बुझाएको मात्रै हो। मदर टङ चाहिँ यस्तो रहेछ भन्ने कुरो नि। अन्त यो कुरो चाहिँ बुझ्नु पर्यो। योपालिको मेन भन्नुको तात्पर्य, भन्नुको कुरो के छ भनेर चाहिँ योपालिको सेन्सस चाहिँ जात सेन्सस हो, that's all.
के पनि होइन त्यो। जात चाहिँ ठिक लेख, बास भइगयो। अरू त्यहाँनिर त्यो मदर टङमा के भयो, भाषामा के भयो, के नेसनालिटीमा के भयो, कुनै केमा के भयो, त्यो कुरा गर्ने कामै छैन। जात सेन्ससमा जात लेख, त्यति काफी छ। त्यसले पनि तपाईँको अधिकार दिन्छ। तर जातमा चाहिँ गोर्खा भन्ने चाहिँ नलेख्नु, नयाँ नथप्नु, लेख्नु हुँदैन। त्यो जाति भन्ने कुरो हुँदैन त्यहाँ। हो, त्यो चाहिँ हामीले बुझ्नु पर्यो। यो कुरो चाहिँ हो त्यो। आफ्नो जात ठिक लेख, बास। Thank you very much.